नमस्ते। सरकारले सुकुम्बासी समस्या समाधान गर्न सक्दैन थियो भने ती सुकुम्बासीहरूलाई किन बिल्लीबाट बनायो भनेर अहिले चर्चा छ। हिजोसम्म होल्डिङ सेन्टरमा राखेको सरकारले आजदेखि सुकुम्बासीलाई आफ्नो आफ्नो घर जाओ अथवा आफ्नो आफ्नो गाउँपालिका फर्क भनेको छ, आफ्नो आफ्नो स्थानीय तहमा। ती सुकुम्बासीहरूलाई पहिल्यै राजनीतिका लागि प्रयोग गरियो, पछि अहिले आएको नयाँ जेनजी पछि आएको सरकारले जेनजी आन्दोलनमै ढुङ्गा हान्न प्रयोग गरेका ती सुकुम्बासीहरूलाई प्रधानमन्त्री बालेन शाहले महानगरपालिकामा हुँदादेखि नै खेदाउन थालेका थिए। उनी महानगरको मेयर हुँदादेखि खेदाउन थालेका सुकुम्बासीलाई साँच्ची नै बिल्लीबाठ मात्रै बनाएनन्, मानवीय अपराध गरे। अहिलेको सरकारमा छातीमा हात राखेर भन्ने हो भने प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारमा कुन चाहिँ काम लाग्ने मन्त्री छन्, कुनले चाहिँ देश र जनताका लागि काम गर्छन्? भुतो भाङ केही कामको माखो मार्नु छैन। केही कर्मचारीका काँधमा चढेर, केही कर्मचारी बोकेर, ती कर्मचारीलाई तिनै कर्मचारीको डाटा र पुरानो फाइल बोकेर नयाँ काम गर्छु भन्दैछन् भने यो सरकारको बालेन नेतृत्वको सरकारले देशलाई परिवर्तनको फड्को मार्छ भन्नु आश मात्र हुनेछ। 181 सिटका लागि जनताले भोट दिएको, कसैको आडमा कसैको अडेसामा त्यो मत ल्याएको भने कति ठाउँ कब्जा गरेर ल्याए जस्तो एउटा पनि संसद सरकारका विरुद्ध यी काम ठिक हुन्, यी काम बेठिक हुन् भनेर बोल्न सक्दैनन्। कोही हिजो बाटामा उभियो भने पनि किन उभिस् भनेर आँखा तर्ने ती अभियन्ताहरू अहिले कहाँ गए? जसले होल्डिङ सेन्टरमा पुर्याइएका सुकुम्बासीले राम्रो खान पाएनन्, राम्रो सुत्न पाएनन् र त्यहाँ भएका बालबालिकाहरूले शिक्षा पनि पाएनन् भनेपछि तिनीहरूलाई मानव रूपी सरकारले दानव्य व्यवहार गर्यो भन्दा केही फरक पर्दैन। ती सुकुम्बासी स्थानीय तहमै फर्काउनु पर्थ्यो भने बाँझो जमिन कहाँ छ, कति जमिन छ, तिनीहरूलाई खेतीपाती गर्न राज्यले अनुदान दिनु पर्थ्यो, उत्पादन क्षेत्रमा प्रयोग गर्नु पर्थ्यो, तर त्यसो गरेन। यो सरकारले दानव्य काम गर्यो कि मानवीय काम गर्यो, तपाईँहरू नि यसको मूल्याङ्कन गर्नुहोस्। अहिलेको सरकारमा कुन चाहिँ काम लाग्ने मन्त्री र कुन मन्त्रीले राम्रो काम गरे? दिनैपछि मान्छे विदेशी नै तथ्याङ्क बढ्दैछ, अध्ययनका लागि र वैदेशिक रोजगारीमा जाने बढ्दैछ, रेमिटेन्स बढी भित्रियो अरे, विदेशमा डलर बढ्यो, कामदारको आयस्रोत बढ्यो, त्यही भएर भित्रिने क्रम बढेको हो। सरकारले गर्दा म्यान पावर व्यवसायले डिमान्ड ल्याएनन्, अहिले त्यही भएर कामदार जाने सङ्ख्या घटेको हो। ती सुकुम्बासी पनि अहिले गाउँ गाउँ पठाउनुभन्दा अगाडि उनीहरूलाई यो यो काम गर भनेर मापदण्ड बनाउनु पर्थ्यो। मापदण्ड बिना सुकुम्बासी खेदाउनु, भोलि आउने निर्वाचनमा यसको जवाब तिनै गरिब जनताले दिनेछन्। धनीका आडमा, केही शक्तिका आडमा आएको यो बहुमतलाई जनताले मनैदेखि हेर्न थालेका छन्, आँखा खोलेर हेरिराखेका छन्। होसियार गर्नु पर्यो सरकारले। गरिब पनि मान्छे हुन्, नाङ्गो खुट्टा हिँड्ने मान्छे हुन्, खाली खुट्टा हिँड्ने पनि मान्छे हुन् र भोक भोकै बस्ने पनि मान्छे हुन्। तिनै खाली खुट्टा हिँड्ने र भोक भोकै बस्ने जनताले सुरक्षा पाउँछौँ भनेर 181 भोट दिएका हुन्। भोकको पेट बस्नु पर्दैन, खाली खुट्टा हिँड्नु पर्दैन, मेरा सन्तानले शिक्षा स्वास्थ्यमा सुविधा पाउँछन् भनेर बालेनलाई प्रधानमन्त्री हुन 181 सिट दिएका हुन्। तर अहिले बालेन सरकारले नै तिनै गरिबलाई मान्छे जस्तो, नागरिक जस्तो नमानेको भनेर गरिब नै सामाजिक सञ्जाल चलाउन नजाने पनि आवाज उठाउन थालेका छन्। यो सरकारका लागि बज्न थालेको एउटा खतराको घन्टी हो।